नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, मौसम विभागले चेतावनी दियो पानी ठुलो पर्दैछ, सचेत रहनुहोला भनेर, र यसपटक सरकार रहेको महसुस हामीले गर्यौँ। सरकारले यसरी काम गर्यो, सम्पूर्ण संयन्त्रहरू परिचालित गर्यो, प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण मन्त्रीहरू आफ्नो काममा व्यस्त भए। रातभर उनीहरू जनताको सुरक्षाको लागि, जनतालाई सचेत गराउनको लागि, जनतालाई सुरक्षित स्थानमा सार्नको लागि लागि परे। काठमाडौँ महानगरपालिका, त्यसपछि सरकार, सबैको हातेमेलो, नागरिकको हातेमेलोले गर्दा यसपटक काठमाडौँ उपत्यकासहित देशका थुप्रै ठाउँमा जुन तरिकाले प्रेडिक्सन भइरहेको थियो, बाढी पहिरो जान्छ, जनजनको क्षति हुनसक्छ भनेर जुन सचेत गराइएको थियो, त्यसमा सरकारले पहल कदमी लिएको छ र यसपटक भने ठुलो क्षति टरेको छ। त्यसकारणले गर्दा सरकारको यो कामको लागि हामीले ह्याट्सअप भन्नै पर्छ। भन्छन् नि, हामीलाई धेरै ठुलो काम चाहिएको छैन, जनतासँग हामी छौँ भन्ने कुराको आभास मात्रै गराइदियो भने, त्यसको प्रत्याभूति मात्रै गराइदियो भने पनि जनता कति धेरै खुसी हुँदा रहेछन् र कसरी मुक्त कण्ठले प्रशंसा गर्दा रहेछन् भन्ने कुरा अहिले सामाजिक सञ्जाल हेर्दा पुग्छ। तर पनि अझै पानी पर्ने सम्भावना छ। कोशी प्रदेशमा पानी परिरहेको छ, झापा, इलाम तपाईँले हेर्नु भने थुप्रै ठाउँमा पानी परिरहेको छ। सचेत रहनुहोला, बाटोको अवस्था बुझेर मात्र यात्रा गर्नुहोला, हतार नगर्नुहोला, किनभने हामीले काम फेरि गर्न सक्छौँ, फेरि पनि हामीले आफ्नो जिन्दगीलाई दौडाउन सक्छौँ, तर सबभन्दा पहिला आफू सुरक्षित बन्नुपर्छ। त्यतातर्फ भने ध्यान दिन म अनुरोध गर्न चाहन्छु। र नेपाली सिनेमाका सिनेकर्मीहरूले पनि जनतालाई सुसूचित गर्नको लागि, सचेत गराउनको लागि जुन तरिकाले लागि पर्नुभयो, आफ्नो क्षेत्रबाट सहयोग गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद छ। र आजबाट फेरि हामी चियो चर्चालाई आफ्नै तरिकाले अगाडि बढाउनेछौँ। नेपाली कला क्षेत्रमा के कस्ता घटनाहरू भए सम्पूर्ण जानकारी हामी तपाईँलाई गराउनेछौँ। आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, सबभन्दा पहिला चलचित्र माइती घरका विजेताको बारेमा तपाईँलाई आज म जानकारी गराउँदैछु। तपाईँलाई थाहा नै छ, माइती घरको बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर भन्ने जुन गीत थियो, त्यो गीतको लागि 5 लाख नगद पुरस्कार सहित भिडियो प्रतियोगिता आयोजना गरिएको थियो। त्यसको लागि 1000 भन्दा बढीले भिडियो तयार गर्नुभयो। यति ब्युटिफुल ब्युटिफुल भिडियो तयार गर्नुभयो कि कुरै नगरौँ। तपाईँहरूको मेहनतको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र माइतीघर भन्ने सिनेमाको यो गीतमा यसपटक दुईजनालाई विजेता घोषणा गरिएको छ, जुन घोषणा तपाईँले फिल्म हेर्दा अन्तिममा जुन क्रेडिट आउँछ, टाइटल आउँछ, क्रेडिट टाइटल, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र म तपाईँलाई आज कार्यक्रमबाट घोषणा गर्दैछु, यो जुन माइतीघरको टाइटल कम्पिटिसन थियो, गीतमा डान्स कम्पिटिसन गरिएको थियो, 40 सेकेन्डदेखि 2 मिनटसम्मको भिडियो पठाउनको लागि भनिएको थियो, त्यसमा सर्वाधिक धेरै लाइक कमेन्ट सँगसँगै जुरी रहेका कोरियोग्राफर कविराज गहतराजले दुईजनालाई छानेका छन्। एकजना रहेका छन् सुरज सिन्जाली मगर बुटोलबाट। सुरज सिन्जाली मगरले एक्लै यो भिडियो बनाएका थिए, तर एकदम धेरै मेहनत उनले गरेका छन्। उनको डान्स स्टेपहरू खतरनाक छन् र उनलाई विजेता घोषणा गरिएको छ सुरज सिन्जाली मगर बुटोलबाट। र त्यस्तै नाश्री डान्स एकाडेमी कालिकानगर बुटोलको टिमले नै यो जुन प्राइज छ यो जितेको छ। भनेपछि यसबाट दुईजनाले माइतीघरको यो जुन भिडियो प्रतियोगिता थियो यसलाई जितेका छन्। अब तपाईँलाई म जानकारी गराउँछु, दुवै टिमलाई अब 2.5 लाख 2.5 लाख रुपियाँ पुरस्कार दिने घोषणा यसको निर्माण पक्षले गरेको छ। निर्माता रोहित अधिकारीले दिएको जानकारी अनुसार दुईजनाले लगभग लगभग बराबर नम्बर ल्याउनु भयो, कविराज गहतराजले दुवैजनालाई छान्नुभयो, त्यस कारणले गर्दा अब दुवैजनालाई पुरस्कार दिनुपर्ने हुन्छ आयोजकले, र माइतीघरको टिमले दुवैजनालाई 2.5 लाख 2.5 लाख रुपियाँ पुरस्कार दिने भएको छ। तपाईँहरू माइतीघरको टिमसँग यसको निर्माण पक्षमा सम्पर्कमा जानुहोला, तपाईँहरूलाई पुरस्कार दिने घोषणा गरिसकेको छ र फिल्मको अन्तिममा पनि तपाईँहरूको डान्स समावेश गरिएको छ। भनेपछि माइतीघर भन्ने सिनेमालाई जुन तरिकाले दर्शकहरूले यो गीतमा टिकटक बनाउनु भयो, भिडियो बनाउनु भयो, प्रतियोगितामा सहभागी हुनुभयो, सबैलाई धेरै धेरै धन्यवाद छ। र फेरि मैले भने सुरज सिन्जाली मगर बुटोल र नाश्री डान्स एकाडेमी कालिकानगर बुटोलको टिमले पुरस्कार जितेको छ। माइतीघर आज पनि दर्शकहरूको राम्रो साथ पाएर अगाडि बढिरहेको छ। तपाईँलाई म जानकारी गराउँछु, माइतीघर भन्ने सिनेमाले आज देशभर 77 भन्दा बढी सोच पाएको छ। यो खल्तीको बुकिङ अनुसार भयो, सिङ्गल थिएटरमा पनि सोचहरू छन्। भनेपछि माइतीघरले सुरुवातको दिनमा जुन खालको व्यापार गरेको थियो त्यसलाई अगाडि बढाइरहेको छ र दर्शकहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। तपाईँलाई म देखाउँछु, दर्शकहरू हलमा गीत गाएर नाचिरहनु भएको छ।
बसन्त नै बस्न खोज्छ यो हो मेरो प्राणभन्दा प्यारो।
अर्कोतिर माइतीघर फिल्मका मुख्य कलाकार धीरज मगर र उपासना सिंह ठकुरी, जसलाई एकसाथ हलमा हिँड्दैनन्, बोलचाल छैन भनेर पनि चर्चा परिचर्चा हुने गर्छ। तर मैले सोधेँ तपाईँहरू बिचमा बोलचाल छैन, तपाईँहरू एकसाथ हलमा हिँडिरहनु भएको छैन किन भनेर सोद्धा धीरज र उपासनाले दिएको जवाफ पनि यहाँ सुन्नुहोस्। धीरज आउँदा उपासना नआउने, उपासना आउँदा धीरज नआउने।
होइन कहाँ, हामी त फर्स्ट डेमा पनि सँगै थियौँ नि, त्यत्रो भनौँ न हाम्रो केदार दाईसँग, आज हामी बुद्धि दाईसँग छौँ, अनि हामी त एकदम खुसी नि।
अनि म त अहिले भर्खरै पनि सँगै छौँ।
अब खुसमा जोडीको अर्को सिनेमा फेरि हिट हुने लयमा छ, यति राम्रो प्रतिक्रिया पाइरहेछ, के भन्नुहुन्छ उपासनाजी?
हजुर।
तपाईँलाई म धेरै कुरा सोधिसकेको छु।
हजुर, हामी एकदमै खुसी छौँ होल टिम माइतीघरको। अनि जस अडियन्सको रेस्पोन्स एकदमै राम्रो आइरहेछ, सबै ठाउँतिर हाउसफुल छ र यसैमा हामी दौडिन पाउँदा, टिमसँग सँगै अडियन्ससँग भेट्न पाउँदा एकदमै खुसी।
पक्कै पनि दर्शकहरूले माइतीघरको कथावस्तुलाई एकदम मन पराउनु भएको छ र माइतीघर अझ नेपालगञ्जमा फायर छ। नेपालगञ्जमा आज पनि यसको बुकिङ र व्यापार आक्रामक छ र यसको टिम मङ्गलबार र बुधबार नेपालगञ्जको सिने रोयल र क्युएफएक्स बागेश्वरीमा आउँदैछ। तपाईँ यसको टिमसँग बसेर फिल्म हेर्न सक्नुहुन्छ। धीरज मगर, उपासना सिंह ठकुरी, प्रकाश सपु, त्यस्तै गरी केदार प्रसाद घिमिरे, माग्ने बुढा, बुद्धि तामाङ लगायतको कलाकारहरू यो फिल्मको लागि दर्शकसँग बसेर नेपालगञ्ज आउँदै हुनुहुन्छ फिल्म हेर्नको लागि। तपाईँ यसको लागि तयार रहनुहोस्। रोहित अधिकारीको निर्माणमा मिलन तामाङले निर्देशन गरेको यो सिनेमा जसले दर्शकहरूको मन जितिरहेको छ र व्यापारिक रूपमा अगाडि बढेको छ। फिल्मको टिमलाई धेरै धेरै शुभकामना छ। माइतीघरका विजेता पनि मैले घोषणा गरेको छु र माइतीघर हेर्नु भएको छैन भने हेर्नुहोला, किनकि अब मौसम पनि सुध्रिएको छ, दसैँ बिस्तारै सकिँदैछ। तपाईँ काठमाडौँ फर्काउँदै हुनुहुन्छ भने काठमाडौँमा आएर फिल्म हेर्नुहोला, गाउँमै हुनुहुन्छ भने गाउँमै गएर फिल्म हेर्नुहोला। दर्शकवृन्द, चलचित्र हरिबहादुरको जुत्ता शोजमा नम्बर 1 मा पुगेको छ। कान्तारा भन्ने सिनेमालाई छोडौँ, त्यो विदेशी फिल्म भयो, तर नेपाली सिनेमाको हकमा भने अब यो सिनेमा नम्बर 1 मा पुगेको छ सोचको आधारमा। र तपाईँलाई जानकारी गरौँ, यो सिनेमाले सुरुवातको दिनमा कति सोच पाएको थियो भन्नुहुन्छ भने 134 सोच पाएको थियो सुरुवातको दिनमा। तर आज आइपुग्दासम्म यो सिनेमाको सोच 117 भएको छ। 117 सोमा स्टिल हरिबहादुरको जुत्ता छ नेपालभर, सिङ्गल थिएटरलाई छोड्ने हो भने। र भनेपछि आज सोचको आधारमा नम्बर 1 स्थानमा छ हरिबहादुरको जुत्ता। र हरिबहादुरको जुत्ताले सुरुवातमा सोच कम पाएको थियो, त्यसपछि गएर यसले साना हलहरू पाएको थियो, तर अब ठुल्ठुला हल पाउन थालेको छ र सोच पनि बढेको छ। त्यस कारणले गर्दा हरिबहादुरको जुत्तालाई दर्शकहरूले मन पराएका छन् र आजको दिनसम्म आइपुग्दा पनि हरिबहादुरको जुत्तामा दर्शकहरूको जुन चाप छ त्यो उस्तै छ, राम्रो छ। अब सिनेमाले राम्रो वर्ड अफ माउथ पाएको कारणले गर्दा दर्शकहरू फिल्म हेर्न आइरहनु भएको छ। अब पानीले अलिकति डिस्टर्ब गरेको छ, दर्शकहरू अलिकति आफ्नै व्यवस्थापनमा बढी लाग्नु भएको छ। त्यस कारणले गर्दा काठमाडौँ फर्किसकेपछि दर्शकको चाप फेरि एकपटक हरिबहादुरको जुत्तामा हुने देखिन्छ। त्यसपछि गएर काठमाडौँ बाहिर रहनुभएका दर्शकहरूले पनि अब समय मिलाएर यो सिनेमा हेर्न सक्नुहुन्छ। हरिवंश आचार्यले निकै गजबले यो सिनेमा होल्ड गरेका छन्। त्यस्तै गरी स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की लगायत कलाकार यो सिनेमामा छन्। तपाईँले दिव्य देव छन्, तपाईँले हेर्न सक्नुहुन्छ। हरिहर शर्मा, थुप्रै कलाकार यो फिल्ममा छन् र यो सिनेमालाई दर्शकहरूले निकै मन पराएका छन्। त्यसका कारणले गर्दा यो सिनेमा लामो रेसको घोडा बन्छ र तिहारसम्म नै यो सिनेमा चल्छ भनेर हामीले आकलन गरेका छौँ। हरिबहादुरको जुत्ताको सोचहरू स्टिल राम्रा छन्, बढेका छन् र अहिले सोचको आधारमा नम्बर 1 मा छ। अब व्यापारिक आधारमा कुन फिल्म नम्बर 1 मा छ अहिलेसम्म आँकडा सार्वजनिक भएको छैन। हरिबहादुरको जुत्ता हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। र यसकी नायिका स्वस्तिमा खड्का पनि केही हलमा पुगिरहेकी छन्। सुरुवाती दिनमा हलमा नदेखेकी स्वस्तिमा खड्का अहिले भने हलमा पुगिरहेकी छन् र दर्शकसँग साक्षात्कार गरिरहेकी छन्। स्वस्तिमा खड्काको कामलाई पनि रुचाइएको छ। त्यस्तै गरी प्रकाश सपुतको, हरिवंश आचार्यको, प्रियङ्का कार्की सबैको कामलाई रुचाइएको छ। फ्यामिली अडियन्स एकदम धेरै, 25 जना, 30 जना, 40 जना फ्यामिली अडियन्स फिल्म हेर्न आएको कारणले गर्दा यो सिनेमाले व्यापारिक रूपमा रफ्तार पक्रिरहेको छ। दर्शकवृन्द, चलचित्र बलिदान हलमा चलिरहेको छ, तपाईँलाई म जानकारी गराउँछु। र बलिदान भन्ने सिनेमाले पनि अहिले दर्शकहरूको मन जितिरहेको छ। तपाईँलाई जानकारी गराउँ, बलिदान भन्ने सिनेमालाई अहिले 107 सोच रहेको छ। सुरुवातमा त 244 सो थियो, अहिले 107 सो छ देशभरका हलमा बलिदानलाई। र बलिदान भन्ने सिनेमाको विषयवस्तु, यसको कन्टेन्ट, त्यसपछि गएर यसको एक्सन, धेरै कुराहरूलाई दर्शकले मन पराउनु भयो। र समीर भट्टले जुन तरिकाले मेहनत गरेका छन्, र म त के भन्छु भने समीर भट्टले होल्ड गरेको सिनेमा हो बलिदान। र समीर भट्टको कामलाई भने मैले अस्ति पनि प्रशंसा गरेको थिएँ, आज पनि गर्छु। र समीरले साँच्चीकै गजब काम गरेका छन् फिल्ममा। र समीर भट्टको मुख्य भूमिका रहेको यो चलचित्रको सुरुवाती दिनमा एकदम धेरै नेगेटिभिटी भयो। भन्न खोजेको सिनेमा राम्रो छैन, सिनेमा कमजोर छ, यस्तो उस्तो धेरै कुराहरू भए र त्यसलाई चिर्नको लागि फेरि यसको निर्माण पक्षलाई केही दिन लाग्यो दर्शकवृन्द। र चिर्दै गइसकेपछि फेरि दर्शकहरू आफ्नै लयमा फर्किनु भएको छ। समीरलाई मैले सोधेको थिएँ, तपाईँलाई यो नेगेटिभिटीको बारेमा के भन्नुहुन्छ, किन फिल्मलाई लिएर नेगेटिभिटी भयो भनेर मैले सोधेको थिएँ। एकछिन तपाईँले यहाँ सुन्न सक्नुहुन्छ।
त्यो नेगेटिभिटी अब त्यसको बारेमा त के भनौँ म, होइन? त्यो कहाँबाट आयो, कसरी आयो, सोसियल मिडियाको मैले भने नि, सोसियल मिडियाको स्ट्रङ इम्प्याक्ट हुन्छ। अब त्यो सोसियल मिडियामा कसले के लेखेर गयो थाहा पनि हुँदैन। अब त्यो कसरी पत्ता लगाउने, अब त्यो साइबर ब्युरोबाटै पत्ता लगाउनु पर्ला, मलाई त थाहा भएन खै। तर पोजिटिभिटीको बाटोतर्फ अब सिनेमा लागिसक्यो। हामीले मात्र यति सबैजनालाई जताउन देखाउन चाहन्थे कि सिनेमालाई अडियन्सले मन पराइरहनु भएको छ। हुनुहोला कुनै पक्षका मान्छेहरू हुनुहोला जसले केही केही चिज मा कमेन्ट गरिरहनु भयो होला, यो मन परेन त्यो मन परेन। हामीले सिनेमा कसलाई बनाएको दाइ? अडियन्सलाई। अडियन्सको रियाक्सन कस्तो छ? बवाल छ, पुग्यो हामीलाई, त्यही सबभन्दा ठुलो कुरा हो। दर्शक नै भगवान हो, दर्शकहरूलाई सिनेमा मन परिरहेको छ। सबैलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, चलचित्र बलिदानको जुन बक्स अफिस कलेक्सन आएको छ त्यो कलेक्सनमा पनि यसको निर्माण पक्षले चित्त बुझाएको छैन र विकास बोर्डका अध्यक्षले राजीनामा दिनुपर्छ, किन त्यो कुर्सीमा बस्ने भनेर यसका वितरक गोविन्द साईले चेतावनी दिएका छन्। एकछिन तपाईँले यहाँ सुन्नुहोस्।
उहाँले जति चाँडो त्यो कुर्सी छोड्ने उहाँले होइन, नेपाली फिल्मलाई जब उहाँले सपोर्ट गर्न सक्नुहुन्न, विकासको बाटोमा अगाडि दौडाउन सक्नुहुन्न भने त्यो कुर्सीमा बस्ने उहाँलाई अधिकार छैन। त्यति इमिडिएटली उहाँले राजीनामा दिएकै सही हो जस्तो लाग्छ मलाई। अब जुन किसिमले उहाँले दिनुभएको छ हामीलाई त्यो रिपोर्ट एकदमै गलत छ, 50% छ। ल हाम्रो त हामीले जुन किसिमले हामीले एउटा खालको त्यो मोटामोटी यतिसम्म हुन्छ भन्ने एउटा आकलन थियो, तर बिहानको मर्निङ सोहरू धेरै भए, त्यसपछि नाइट सो र जुन इभिनिङ सोमा चाहिँ नि अलिकति कम भयो क्या। के भन्छ अहिलेको परिस्थिति कारणले गर्दा त्यो राति नाइट सोमा मान्छे हो सेक्युरिटी हिसाबले गर्दा मान्छेमा त्यो एउटा त्रास डर त्रास भएको कारणले राति आउन सकेन। त्यसले गर्दा हामीले गरेको त्यो मिट अलिकति त्यहाँ पुग्न नसके मात्रै हो। तर पहिलो दिन हाम्रो 1 करोड 7 लाखभन्दा माथि छ होइन। उहाँले के को आधारमा दिनुभयो 57 लाख, त्यसको जवाब चाहिँ उहाँले दिनुपर्छ हामीलाई। हामी डे टु डे 1 2 3 दिनको हामी एक हप्ताको प्रत्येक दिनको हामी पत्रकार सम्मेलन गरेर डिसिआर हामी राख्छौँ मिडियाको अगाडि। उहाँले पनि हामीले डे टु डे गरेर उहाँले के भन्छ यो बक्स अफिस रिपोर्ट दिनुपर्छ। यदि त्यो उहाँले यदि गलत साबित हुनु पऱ्यो, यदि उहाँ त्योमा चुक्नु भयो भने उहाँले राजीनामा दिनुपर्छ।
यति बेला विकास बोर्डको बक्स अफिस आकलनमा कसैले पनि जुन बक्स अफिस आयो त्यसमा कसैले पनि चित्त बुझाएका छैनन् र बलिदान भन्ने सिनेमा आज पनि दर्शकहरूको राम्रै साथ पाएर अगाडि बढ्दैछ। हामीले यो भिडियो बनाइदिनेसम्म र सिनेमाको लागि दर्शकहरू काठमाडौँबाट फर्किरहनु भएको छ, ती दर्शकहरूले फिल्म हेर्न बाँकी छ, त्यस कारणले गर्दा पनि यो सिनेमा अगाडि जान्छ भन्ने छ। र मैले समग्रमा एउटा कुरा हेर्दाखेरि कान्तारा भन्ने सिनेमाले कहीँ कतै नेपाली फिल्महरूलाई आजबाट भने अलिकति इफेक्ट गरेको हो कि भन्ने देखिएको छ, तर पनि बलिदान आफ्नै रफ्तारमा दौडिरहेको छ। बलिदानको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यता गायक दुर्गेश थापा जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई भेट्नको लागि अस्पताल पुगेका छन् र अस्पताल पुगेर उनले 11 जनालाई 10-10 हजार रुपियाँ सहयोग पनि गरेका छन्। तपाईँलाई थाहा छ, जेनजी आन्दोलन भइसकेपछि युकेमा रहेका दुर्गेश थापा युके टुर नै क्यान्सल गरेर नेपाल फर्किएका थिए र नेपाल फर्केपछि उनले आफ्नो तरिकाबाट सहयोग भने गरिरहेका छन्। दुर्गेशको यो मनकारी कामको धेरैले प्रशंसा पनि गरिरहेका छन्। यति बेला जेनजी आन्दोलनमा घाइते भएका परिवार उनीहरूलाई धेरै आर्थिक अभाव छ, आर्थिक रूपमा सहयोग गर्नुपर्ने अवस्था छ र यति बेला कलाकार त्यस्तै गरी समाजसेवीहरू सबैजना लागि परेका छन् र सिङ्गो देश एकजुट भयो भने कतिसम्म हामीले गर्न सक्छौँ भन्ने कुरा हिजो जुन तरिकाले पानी पर्यो त्यसको लागि सबैजनाले जुन तरिकाले खटेर काम गर्नुभयो त्यसले पनि देखाउँछ। र यति बेला कलाकार, प्राविधिक, फिल्मीकर्मी, गायक गायिका सबै सेक्टरका मान्छेहरू, ब्याङ्क सेक्टर सबै सेक्टरका मान्छेहरूले यो कुरामा हस्तेमा हैँसी गरेर अगाडि बढ्ने हो भने नयाँ नेपाल बनाउनको लागि समय लाग्दैन। दुर्गेश थापाले जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई सहयोग गरेका छन् र अझै पनि आफूले सहयोग गर्दै जाने उनले बताएका छन्। दुर्गेश थापालाई धेरै धेरै धन्यवाद छ। दर्शक, यता अब दर्शकहरूको धेरैको ध्यान चलचित्र जेरी अनटपमा अड्किएको छ। जेरी अनटपमा किन अड्किएको छ भन्नुहुन्छ भने दसैँमा रिलिज भएका सिनेमाहरूले जुन तरिकाको व्यापार गर्छन् भन्ने थियो त्यो अनुसारको व्यापार भएन भनेपछि अब हामीले एउटा ठुलो खालको आँकडा कसले सिर्जना गर्छ त बक्स अफिसमा भन्दा धेरैको ध्यान जेरी अनटपमा छ। जेरी अनटपका तीनवटा गीतहरू रिलिज भए, ठिकठाकै चले भन्छु है गीत चाहिँ म, तर यसको टिजरले निकै ठुलो हाइप क्रिएट गरिरहेको छ। अब यसको 2-3 दिनमा ट्रेलर आउँदैछ, त्यो ट्रेलरबाट हाइप क्रिएट भयो भने जेरी अनटपले असोज 31 गते राम्रै ओपनिङ गर्नेछ र जेरी अनटपको वर्ड अफ माउथ सुखद आयो, फिल्म राम्रो छ रे भन्ने हो भने यो सिनेमालाई कसैले रोक्न सक्दैन। त्यस कारणले गर्दा यति बेला अब अलिकति मेरो आग्रह के छ भने अनमोल केसी, जस्ता गुरुङ, आँचल शर्मा, केदार प्रसाद घिमिरे, भुवन केसी, उषा खड्की र यसको निर्माण टिम सरोज नेउपाने, यसका निर्देशक सुयोग गुरुङले अलिकति बढी मेहनत गर्नुपर्ने देखिएको छ। सिनेमाको प्रचार प्रसारमा दर्शकहरूलाई जानकारी फेरि दिनुपर्ने छ कि जेरी अनटप असोजको 31 गतेबाट आउँदैछ भनेर। र जेरी अनटप अमेरिकाका 100 भन्दा बढी शोजमा रिलिज हुँदैछ। तपाईँले जानकारी गरौँ, माया डिजिटलले जेरी अनटपलाई अमेरिकाका 100 भन्दा बढी पर्दामा देखाउने तयारी गरेको छ अक्टोबर 24बाट। तपाईँ अमेरिकामा हुनुहुन्छ भने माया डिजिटलसँग सम्पर्क गर्नुहोस् र अरू थुप्रै अमेरिकाका स्टेटहरूमा रिलिजको लागि तपाईँले माया डिजिटलसँग सम्पर्क गर्न सक्नुहुन्छ। अक्टोबर 24बाट 100 बढी पर्दामा यो सिनेमा रिलिज हुँदैछ र नेपालमा पनि यसले राम्रै सोच पाउँछ भन्ने मेरो आकलन छ, किनकि सोलो रिलिज छ। 250 भन्दा बढी सोच यो सिनेमाले पाउन सक्छ र त्यो पाएको सोच भर्नु ठुलो कुरा हो, त्यो पाएको सोचमा दर्शक आउनु ठुलो कुरा हो र जेरी अनटपमा धेरैको आशा छ र एउटा ठुलो व्यापार यो सिनेमाले गर्छ भन्ने आशा गरिएको छ। तपाईँ जेरी अनटपबाट कति अपेक्षा गरिरहनु भएको छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि, तपाईँ सुरक्षित रहनुहोला।